प्रदेश विशेषमा हामीसँग हुनेछ कांग्रेसको नयाँ नेतृत्व चयनका लागि मतदान जारी, सभापतिको मतगणना आजै। माओवादीको गण्डकी अध्यक्षमा गायत्री गुरुङ चयन, 201 सदस्यीय समिति, पदाधिकारीको टुङ्गो छैन। खरिद गरेको अधिकांश धान गुणस्तरहीन पाइएपछि खाद्य कम्पनीले किसानलाई नै फर्काउन थाल्यो, किसानलाई झनै मर्का। र स्वदेशमै अलैंची प्रशोधन हुन थालेपछि किसान उत्साहित, उत्पादनले मूल्य पाउने अपेक्षा। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ ठेकेदारको लापरवाहीका कारण काली गण्डकी कोरिडोर 14 वर्षसम्म पनि नखुलेको समाचार। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेपाली कांग्रेसको नयाँ नेतृत्व छान्न आज मतदान भइरहेको छ। अहिलेसम्म करिब 2700 मत खसेको निर्वाचन समितिले जनाएको छ। मतपत्र छपाईमा ढिलाइ भएका कारण देखाउँदै बिहान 8 बजेका लागि तय गरिएको मतदान 3 घण्टा ढिलो सुरु गरिएको थियो। 2700 प्रतिनिधिले मत हालेपछि अहिले मतपत्र सकिएको भन्दै मतदान प्रक्रिया रोकिएको छ। यही गतिमा मतदान भए अबेर रातिसम्म पनि सकिन कठिन छ। सकभर छिटो मतदान सक्ने गरी काम भइरहेको निर्वाचन समितिका सदस्य एक राज पोखरेलले जानकारी दिए। सभापतिका प्रत्याशीहरू शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह लगायतले मत हालिसकेका छन्। प्रतिनिधिसँग उम्मेद्वारहरूले समेत भोट माग्ने क्रम पनि जारी राखेका छन्। सभापतिमा 500 486 जना चुनावी प्रतिस्पर्धामा छन्। मतदानका लागि 3 ठाउँमा मतदान केन्द्र तोकिएको छ। मत खसाल्नका लागि 1100 बुथ छन्। कांग्रेसमा नयाँ नेतृत्व चयनका लागि यसपटक 28वटा मतपत्रको व्यवस्था गरिएको छ। उम्मेद्वार संख्या अनुसार मतपत्रको आकार र रङ छुट्टा छुट्टै छ। 4743 महाधिवेशन प्रतिनिधिले 13 पदाधिकारी सहित 134 सदस्यका लागि मतदान गरिरहेका छन्। मतदान सकिए लगत्तै सभापति पदको मतगणना सुरु हुनेछ। अन्य पदका लागि भने मतपेटिका पार्टी केन्द्रीय कार्यालय सानेपा लगेर राख्ने तयारी छ। सभापतिका उम्मेद्वारले 50% मत कटाए मात्रै अरू पदको मतगणना सुरु हुनेछ। सभापति पदका उम्मेद्वारले कसैले 50% मत नकटाए फेरि मतदान हुने विधानमा व्यवस्था रहेको छ। माओवादी केन्द्रको गण्डकी प्रदेश अध्यक्षमा गायत्री गुरुङ दुरा चयन भएकी छन्। माओवादी केन्द्रको गण्डकी प्रदेशसभा संसदीय दलकी प्रमुख सचेतक समेत रहेकी गुरुङ सर्वसम्मत प्रदेश अध्यक्षमा निर्वाचित भएकी हुन्। गुरुङको अध्यक्षतामा 201 सदस्यीय प्रदेश कमिटी चयन भएको भए पनि अन्य पदाधिकारीको भने टुङ्गो लागेको छैन। उता प्रदेश 1 बागमती र लुम्बिनीमा भने नेतृत्व चयन नगरिकनै अधिवेशन सकिएको छ। 1 नम्बर प्रदेशमा पदाधिकारी बाहेक 251 सदस्यीय कमिटी चयन भएको छ। बागमतीमा 275 सदस्यीय र लुम्बिनीमा 217 सदस्यीय कमिटी निर्विरोध चयन भएको हो। पदाधिकारी कमिटीबाटै चयन हुने माओवादी केन्द्रले जनाएको छ। प्रदेश 2 मा भने उद्घाटन सत्रपछि अधिवेशनको कुनै पनि कार्यक्रम भएको छैन। कर्णाली र सुदूरपश्चिममा सांगठनिक तथा राजनीतिक प्रतिवेदनमा छलफल जारी रहेको छ। ठेकेदारले काम छाडेर हिँडेपछि बैतडीको शहीद दशरथ चन्द नगरको भवन अलपत्र परेको छ। जिल्ला समन्वय समिति बैतडीको पुरानो सभा हललाई भत्काएर त्यसै ठाउँमा कम्पनीले नयाँ सभा हल निर्माण गर्न लागेको हो। सहरी विकास तथा भवन निर्माण कार्यालयसँग खाम्पाचाले शेर्पा निर्माण सेवाले 2 करोड 23 लाख रकममा 2076 असारमा भवन निर्माण सम्पन्न गर्ने गरी 2074 पुसमा सम्झौता गरेको थियो। प्रदेश 1को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले धनकुटामा गाई स्रोत केन्द्र सञ्चालनमा ल्याएको छ। मन्त्रालयले धनकुटाको महालक्ष्मी नगरपालिका र छथर जोरपाटी गाउँपालिकाका किसानलाई अनुदानमा उन्नत जातका बाछी वितरण गरेको छ। सहकारीमा आबद्ध सिधुवा, मजुवा, परेवादिन र मूर्ति ढुङ्गाका किसानलाई जर्सी र होलस्टेन जातका 140वटा बाछी उपलब्ध गराइएको छ। मन्त्रालयले बाछी वितरणसँगै गाईमा कृत्रिम गर्भाधानको कार्यक्रम पनि गर्दै आएको छ।
तेह्रथुमका किसान व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित हुन थालेका छन्। पछिल्लो समय धनकुटामा रहेको पाखरीबास कृषि अनुसन्धान केन्द्रले गरेको अध्ययनमा पहाडको चिसो हावापानीमा पनि बोयर जातको बाख्रा पाल्न सकिने देखिएपछि युवा समेत व्यावसायिक रूपमै लागेका हुन्। यो बाख्रामा तुलनात्मक रूपमा मासु छिटो लाग्ने र रोग प्रतिरोधात्मक क्षमता बढी हुने गर्छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाको लालापट्टीमा अज्ञात रोगले पशु चौपाया मर्न थालेका छन्। बाख्रा सहितका पशु चौपायामा देखिएको अज्ञात रोगले पछिल्लो 2 साता यता 100 पशुको मृत्यु भएको स्थानीयले बताएका छन्। गाउँमा अहिले 300 भन्दा बढी पशु चौपाया अज्ञात रोगले बिरामी परेका छन्। प्रदेश 2 को सरकारले सप्तरीको राजविराजमा सञ्चालन गर्ने कृषि विश्वविद्यालयको उद्घाटन गरिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र सामाजिक विकास मन्त्री नवल किशोर शाहले संयुक्त रूपमा बिरुवामा पानी हालेर आज प्रदेश कृषि विश्वविद्यालयको उद्घाटन गरेका हुन्। कार्यक्रममा कृषि विश्वविद्यालयका उपकुलपति वैद्यनाथ महतोलाई मुख्यमन्त्री राउतले शपथ ग्रहण पनि गराएका थिए। उत्तर दक्षिण व्यापारिक मार्ग रानी विराटनगर इटहरी धरान जोड्ने 6 लेन सडक अन्तर्गत इटहरी खण्डमा लापरवाही भएको भन्दै स्थानीयले आयोजनाको कार्यालयमा तालाबन्दी गरेका छन्। सँगै चोकबाट निकास हुने ढललाई मुख्य राजमार्गबाट कटाउँदा कलभर्ट बनाउनु पर्नेमा ह्युम पाइप मात्रै राखिएको भन्दै स्थानीयले 6 महिनादेखि आन्दोलित थिए। पटक पटक ध्यानाकर्षण गराउँदा समेत आयोजना कार्यालय गम्भीर नभएपछि आयोजनाको कार्यालयमा तालाबन्दी गरेको स्थानीयले जनाएका छन्। युवाहरूको विदेश पलायन रोक्ने र युवा उद्यमशीलता बढाउने उद्देश्यले रूपन्देहीमा युवा उद्यमी सम्मेलन 2021 हुने भएको छ। नेपाली युवा उद्यमी मञ्च रूपन्देहीले पुस 3 गते सम्मेलन गर्न लागेको हो। आज बुटवलमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष प्रदीप शाक्यले उद्यमी हुन चाहने युवालाई सहजीकरण गर्ने, युवा उद्यमीबीच सम्पर्क विस्तार गर्ने, प्रतिस्पर्धी व्यवसायको पहिचान गर्ने लगायतको लक्ष्यसहित सम्मेलन आयोजना गरेको बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले केन्द्र सरकारका सबै विभाग हटाउन आग्रह गरेका छन्। हेटौडामा जारी अन्तर प्रदेश समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री पाण्डेले संघीयता कार्यान्वयनसँगै केन्द्र सरकारका विभाग हटाउनु पर्ने बताएका हुन्। संघीयताको मर्म अनुसार अधिकार दिन नमान्ने प्रवृत्ति हावी रहेको पनि आरोप रहेको छ। हामीसँग बाँकी नै छन्। कालीगण्डकी करिडोर 14 वर्षसम्म पनि खुलेन, आयोजना र ठेकेदारको लापरवाही मुख्य कारण। खरिद गरेको अधिकांश धान गुणस्तरहीन पाइएपछि खाद्य कम्पनीले किसानलाई नै फर्काउन थाल्यो, किसानलाई झनै मर्का।
प्रदेश विशेष, presented by Asian Paints.
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खरिद गरेको अधिकांश धान गुणस्तर नभएको भन्दै फिर्ता गर्न थालेपछि पश्चिम तराईका किसान मारमा परेका छन्। बेमौसमी वर्षाले क्षति पुगेको धान कम्पनीले गत वर्षभन्दा आधा कम कोटा तोकेर ढिलो गरी खरिद गर्न थालेको थियो। धान पानीले भिजेको, टुसा उम्रेको देखिएपछि फिर्ता गरेको कम्पनीले जनाएको छ।
धान भने नभिजेको किन्छौँ अनि गुणस्तरीय हुनुपऱ्यो, सुक्खा हुनुपऱ्यो, भुस हुनु भएन।
बिक्रीका लागि ल्याएको धानमध्ये आधाभन्दा बढी धान गुणस्तर नपुगेको भन्दै फिर्ता गरेपछि किसान फेरि सस्तो मूल्यमा बजारमा व्यापारीलाई बिक्री गर्न बाध्य छन्। कम्पनीले नेपालगञ्जमा 20,000 क्विन्टल मध्यम र 5,000 क्विन्टल मोटासहित 25,000 क्विन्टल धान खरिद गर्ने भनेको थियो। प्रशोधन नगरी अलैँची निर्यात गर्दा सोचे जस्तो आम्दानी लिन नसकेका नेपाली अलैँची किसान स्वदेशमा नै प्रशोधन उद्योगको स्थापना भएसँगै उत्साही बनेका छन्। झापामा उद्योग स्थापना भएपछि अलैँचीबाट उत्पादन हुने मसला स्वदेशमा नै खपत हुने र मूल्य पाउने किसानको अपेक्षा छ।
16 वर्षदेखि अलैँची खेती गर्दै आएकी ताप्जुङकी फुलमाया लिम्बू आफ्नै देशमा अलैँची प्रशोधन उद्योग सञ्चालनमा आएको सुनेर दङ्ग छन्। उत्पादन गरेको अलैँची बिना प्रशोधन निर्यात गर्नुपर्दा दिनौं हुने मूल्यको उतार चढावले आजित उनलाई उद्योग सञ्चालनमा आएपछि यो समस्याबाट मुक्ति पाइएला भन्ने लागेको छ। अलैँची उत्पादन गर्ने किसानलाई झापाको अर्जुन धारामा अलैँची प्रशोधनका लागि एभरेस्ट लार्ज कार्ड उद्योग खुलेपछि उत्साह थपेको छ।
अब यसले अब अलैँची कतिको खपत गर्ने हो त्यसमा भर पर्छ र यहाँबाट त्यस उद्योगबाट उत्पादन भएको वस्तुहरूलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ बजारीकरण गर्न सकिएमा निश्चय पनि किसानहरूले अलैँचीको मूल्य अवश्य नै राम्रो पाउँथ्यो।
चारजना व्यवसायीले 7 करोड रुपियाँ लगानी गरेर झापामा स्थापना गरेको उद्योगले 4 प्रकारको उत्पादन सुरु गरेको छ। तरकारी मसला, चिया, सरबत बनाउन मिल्ने पाउडर, माउथ फ्रेसनरको रूपमा प्रयोग गर्ने अलैँची भित्रको दाना मात्रैको सानो प्याक र ग्रेडिङ गरेको ठूलो दानाको प्याक बनाएर उद्योगले निर्यात सुरु गरेको हो। यसअघि सिधै नेपालबाट भारत निर्यात भई भारतले आफ्नै ब्रान्ड बनाएको अलैँची अब भने स्वदेशी उत्पादनकै रूपमा निर्यात हुने उद्योग सञ्चालकहरूको भनाइ छ।
यी चारवटा प्रोडक्टहरूलाई चाहिँ हाम्रै नेपालमा खपत पहिले गराउने र त्यस पछाडि चाहिँ हामी सँगसँगै तेस्रो मुलुकमा पनि हामी पठाउने भन्ने उद्देश्यका स्वरूप चाहिँ हामीले यो तयारी पनि गरेको र यो फ्याक्ट्रीको अहिले हामीले चाहिँ तयारी गरेर अब हामीले चाहिँ सञ्चालनमा पनि ल्याइसकेको अवस्था हो।
पूर्वी नेपालको ताप्लेजुङदेखि पश्चिमको रुकुमसम्म वार्षिक 7000 टनसम्म अलैँची उत्पादन हुने गरेको छ। उत्पादित अलैँची मध्ये 98% भारत निर्यात हुँदै आएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
प्रदेश विशेषमा आजको राउन्डअप। मतपत्र सकिएपछि रोकिएको कांग्रेसको मतदान पुनः सुरु, 2700 बढी मत खसेको निर्वाचन समितिको भनाई। माओवादीको गण्डकी अध्यक्षमा गायत्री गुरुङ चयन, 201 सदस्यीय समिति पदाधिकारीको टुङ्गो छैन। खरिद गरेको अधिकांश धान गुणस्तरहीन पाइएपछि खाद्य कम्पनीले किसानलाई नै फर्काउन थाल्यो, किसानलाई झनै मर्का। स्वदेशमै अलैंची प्रशोधन हुन थालेपछि किसान उत्साहित, उत्पादनले मूल्य पाउने अपेक्षा। र कालीगण्डकी करिडोर 14 वर्षसम्म पनि खुलेन, आयोजना र ठेकेदारको लापरवाही मुख्य कारण।
Pradesh Bishesh, presented by Asian Paints.
Bharat र चीन जोड्ने उत्तर दक्षिणको छोटो मार्ग कालीगण्डकी करिडोरको काम सुरु भएको 14 वर्ष भयो, तर पाल्पा खण्डमा भने अहिलेसम्म ट्र्याक समेत खुल्न सकेको छैन। आयोजना र ठेकेदारको लापरवाहीका कारण कामले तीव्रता नपाउँदा ट्र्याक नै खुल्न नसकेको हो।
कालीगण्डकी करिडोर अन्तर्गत पाल्पाको रानीमहलदेखि बङ्नासकाली गाउँपालिकाका टाँकीचौर, दैलातुङ, टारी, मनरान, दर्पुक लगायतका स्थानमा ट्र्याक नै खुलेको छैन। ट्र्याक खुलेको स्थानमा पनि सवारी साधन सञ्चालन गर्नै नसकिने गरी बिग्रिएको छ। निर्माण व्यवसाय र कालीगण्डकी करिडोर आयोजनाको लापरवाहीले ठाउँ ठाउँमा पहिरो जाँदा सवारी सञ्चालन गर्न नसकिने अवस्था आएको हो।
घरहरू धेरै जोखिम परेर उनीहरूलाई अन्यत्र सारेर यहाँ बाटो सम्पन्न गर्ने भनेर सरकारले सुरु गरेको। अहिले 10 वर्ष भयो, यहाँ कुनै आश्वासन मात्रै छ, काम भएको छैन।
यो बाटो खुल्यो भने पर्यटकहरूले पनि छोटो बाटोमा सरल तरिकाले आउन पाउने र यहाँको आर्थिक अवस्था पनि सुमधुर हुन सक्ने।
आयोजनाका लागि बजेट अभाव छैन, तर निर्माण व्यवसायीले 10 वर्ष अघि लिएको ठेक्का अझैसम्म पुरा नगर्दा स्तरोन्नति हुन सकेको छैन। अन्यत्र कालोपत्रे भइसक्दा प्रमुख पर्यटकीय स्थल रानीमहल पुग्ने सडक वर्षौंदेखि अलपत्र भएपछि जनप्रतिनिधिको चासो बढेको छ।
रामदीदेखि रानीमहल खण्डको जो सडक यद्यपि अहिले पनि चाहिँ ट्र्याक खोल्न चाहिँ अत्यन्तै कठिन भएको अवस्था चाहिँ छ।
आयोजना कार्यालयले भने 400 मिटर सडक इस्टिमेटमै छुटेकाले समयमै ट्र्याक खोल्न नसकेको जनाएको छ। गत वर्ष निर्माण व्यवसायीले काम सुरु गरे पनि बीचमा अलपत्र छाडेको छ। अन्तिम पटकका लागि निर्माण व्यवसायीलाई काम गर्ने समय दिइएको आयोजनाले जनाएको छ।
निर्माण व्यवसायीले ट्र्याक लगभग खनिसकेको अवस्था छ। अब खालि यसलाई चाहिँ फिनिसिङको कामहरू र त्यो मनराङ भिर्नेरको चाहिँ ब्रेक थ्रु गर्नलाई अलिकति बाँकी छ।
18 किलोमिटर खण्डको स्तरोन्नति गर्ने काममा नेपाल प्रगति, सन्तोषी, प्यासिफिक जेबी र हिमदुग एन्ड ठोक्कर कन्स्ट्रक्सनले ठेक्का लिएका हुन्। 2070-71मा ठेक्का लिएर अलपत्र छाडे पनि कालीगण्डकी करिडोर आयोजना कार्यालय र सडक विभागले कारवाही गरेका छैनन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, कालीगण्डकी करिडोर, पाल्पा।
बागलुङमा व्यावसायिक रूपमा टिमुर खेती सुरु गरिएको छ। औषधि र मसलाको रूपमा प्रयोग हुन थालेपछि बागलुङमा यसको व्यावसायिक खेती थालिएको हो। वनमा पाइने टिमुर अहिले किसानले खेतबारीमा लगाउन थालेका छन्। बजार सहज र आम्दानीको राम्रो स्रोत भएपछि यसको खेतीमा आकर्षण बढेको हो। नाको 200 रुपियाँसम्म बिक्री हुने टिमुरको माग बढ्दै गएको किसान बताउँछन्।
अहिले 300 भन्दा मसँग बोट बढी नै छ देखिहाल्नु हाम्रो क्षेत्रफल अनुसार पनि। र यो वन्यजन्तुबाट पनि सेफ भएको, अलि अरूले जति मिहिनेत गर्न पनि नपर्ने भएको कारणले चाहिँ मैले यसको चाहिँ विस्तार सुरु गरेँ।
भक्तपुरको गहितीमा रहेको 700 वर्ष पुरानो मल्लकालीन लक्ष्मी नरसिंह मल्लको मन्दिर मौलिक शैलीमा पुनर्निर्माण हुने भएको छ। मन्दिरमा विक्रमसम्मत 1990 सालमा भूकम्पले क्षति पुगेपछि जस्तापाताको छाना राखेर एक तलामा सीमित गरी पुनर्निर्माण भएको थियो। भक्तपुर नगरपालिकाले पुनः पुरानै प्यागोडा शैलीमा दुई छाने मन्दिर बनाउन लागि हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।